साप्ताहिक रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधि। नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधि सिद्धकुमाक गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। सल्यानको सिद्धकुमाक गाउँपालिकाले लक्षित वर्गहरूको समावेशी विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि र सामाजिक सुरक्षाका क्षेत्रमा विशेष प्राथमिकता दिएर काम गरिरहेको पाइन्छ। शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयहरूमा भवन निर्माण गरिनुका साथै सामुदायिक स्वास्थ्य इकाइ भवन समेत निर्माण गरिएको छ, जसले विद्यार्थीको सिकाइ र स्थानीयवासीको स्वास्थ्य सेवामा पहुँच सुधार गरेको छ। यसका साथै लक्षित वर्गका जस्तै वृद्ध, अपाङ्गता भएका व्यक्ति, एकल महिला र अन्य असहाय व्यक्तिहरूलाई लक्षित गरी सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम सञ्चालन गरिएको छ। यसले सामाजिक न्याय र सशक्तिकरणमा सहयोग पुर्याएको छ। यसरी सिद्धकुमाक गाउँपालिका समावेशी विकास र सामाजिक उत्तरदायित्वलाई केन्द्रमा राख्दै लक्षित वर्गको जीवनस्तर उकास्न निरन्तर क्रियाशील देखिन्छ। सिद्धकुमाक गतिविधिको 11औं अङ्कमा आज हामीले ओडा कार्यालयमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दा लक्षित वर्गमा देखिएको खुसी र पोषण पिठोले पार्ने सकारात्मक प्रभावका बारेमा तयार पारिएका विभिन्न सामग्रीहरू प्रसारण गर्नेछौँ। सिद्धकुमाक गतिविधिको सुरुवात गरौँ। गाउँपालिकाले ओडा कार्यालयमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्दा लक्षित वर्गमा देखिएको खुसीको कुराबाट। सल्यानको सिद्धकुमाक गाउँपालिकाले ओडा कार्यालयमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेपछि लक्षित वर्गहरूमा खुसीको लहर देखिएको छ। अब लामो यात्रा गर्नु नपर्ने र सहज रूपमा सेवा पाउने भएपछि स्थानीयवासीहरू सन्तुष्टि भएका छन्। सिद्धकुमाक गाउँपालिका 1 निवासी नोकी बेक।
जिउलो टार्दै रुनै जान्थ्यौँ बाबु। आजकल त असल गाडीमा बसेपछि अनि केही दिन बिरामी हुने, उठ्नै नसक्ने।
यसअघि सामाजिक सुरक्षा भत्ता लिनका लागि गाउँपालिकाको केन्द्र ढोरचौरमा रहेको बैंकसम्म आउनुपर्ने बाध्यता थियो, तर अहिले घर नजिकै वडा कार्यालयबाटै सेवा लिन पाउँदा खुसी लागेको सिद्धकुमाक गाउँपालिका 4 खारबन निवासी धनबहादुर चलाउने बताउनुहुन्छ।
धनबहादुर चलाउने हजुरका दैया धर्मले यहाँ सजिलो बनाएर हो गया त आधा हुन्छ। त्यो यो त बर्खामा कसैले साबुन किन्ला, कसैले हामीले दुःख त हजुर पैसा हुने गाडीमा जान्थ्या, जेबमा मगा खाजा हालेर बिसाउँदै हट्ने गतिमा पहिला दुःख थियो। हजुर यो धर्म गर्नुभयो त अगाडिका मान्छेले सजिलो भयो।
सिद्धकुमाक गाउँपालिकाभर 2561 जना लक्षित समुदायले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। वडा नम्बर 1, 2, 4 र 5 का लागि वडा कार्यालयमै पुगेर भत्ता वितरण गरिएको छ भने वडा नम्बर 3 का लागि वडाभित्रै रहेको लक्ष्मी बैंकबाट सेवा प्रवाह भइरहेको छ। गाउँपालिकाले सेवा प्रवाहलाई सहज, छरितो र जनमुखी बनाउन वडा कार्यालयमै सेवा पुर्याउने रणनीति अपनाएको हो। यसबाट विशेष गरी वृद्ध, अपाङ्गता भएका व्यक्ति, एकल महिला र विपन्न वर्ग प्रत्यक्ष लाभान्वित भएका छन्। गाउँपालिका अध्यक्ष भरत गिरी।
सामाजिक सुरक्षा भत्ताको लागि यो हाम्रो ग्रामीण क्षेत्रमा यो जस्तो अहिले म 4 नम्बर वडामा छु, यहाँदेखि पालिका जानलाई एकजनाको 400 रुपियाँ भाडा छ, जान 400 आउन 400। र कतिपय त ज्येष्ठ नागरिक अपाङ्ग कस्तो हुन्छ भने उहाँलाई लग्ने र ल्याउने पनि अर्को मान्छे लाउने हुनाले उहाँको यो भत्ता बुझ्नकै दिनमै 2000 रुपियाँ खर्च हुने र हामीले अहिले गाउँमै ल्याइदिइसकेपछि उहाँको 1 रुपियाँ खर्च पनि हुँदैन। र बर्खामा जाने आउने समस्याको मध्यनजर गर्दै हामीले प्रत्येक वडामा 5वटै वडामा सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौँ।
यस्तो जनमुखी सेवा प्रवाहले लक्षित वर्गलाई राहत दिएको छ नै, यसले सुशासन र सेवा पारदर्शितामा समेत थप विश्वास कायम गरेको छ।
सिद्धकुमाख गाउँपालिकाको यो प्रयासले स्थानीय तहको सेवा जनतासम्म कसरी प्रभावकारी रूपमा पुर्याउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ।
व्यक्तिगत घटना घटेको 35 दिनभित्र ओडाहरूबाट व्यक्तिगत घटना दर्ता गरौं।
विकास निर्माण कार्यक्रममा सहभागी जुटाउँ।
कृषिको व्यवसायीकरण गरौं। खाद्य सम्प्रभुत र आत्मनिर्भर गाउँपालिका निर्माणमा सहभागी बनौं।
पालिकालाई बुझाउनु पर्ने घर, जग्गा, मालपोत दस्तुर, व्यावसायिक कर आदि समयमा नै बुझाउँ।
आफ्नो घर आँगनबाट उत्पादन फोहोरलाई व्यवस्थित गरौं। इजाजत लिएर मात्र व्यापार व्यवसाय गरौं र उपभोक्ता आचार संहिताको पालना गरौं।
सिद्धकुमाख गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय ढोरचोर सल्यानद्वारा जनहितका लागि जारी सन्देश। तपाई अहिले सिद्धकुमाख गतिविधि सुन्दै र हेर्दै हुनुहुन्छ। अब पोषण पिठोको कुरा। सल्यानको सिद्धकुमाख गाउँपालिकामा अध्यक्ष पोषण कार्यक्रम अन्तर्गत 659 जना हजार दिने आमाहरूलाई पोसिलो पिठो प्रदान गरिएको छ। आमा र बालबालिकाहरूलाई लक्षित गर्दै पोषण पिठो प्रदान गरिएको हो। मातृ तथा शिशु स्वास्थ्यमा सुधार ल्याउन र कुपोषण न्यूनीकरण गर्ने उद्देश्यले पोसिलो पिठो प्रदान गरिएको गाउँपालिका अध्यक्ष भरत गिरीले बताउनुभयो।
यो अध्यक्ष पोषण पिठो विशेष गरी हाम्रो ग्रामीण क्षेत्रका महिलाहरूको हाम्रो गाउँ समाजमा बिहान उठ्ने बित्तिकै बच्चा छोडेर गाई चराउन जानुपर्ने, घाँस काट्न जानुपर्ने, खेत रोप्न जानुपर्ने, बच्चा 4 घन्टा 6 घन्टासम्म घरमा भोक भोकै बस्नुपर्ने एउटा अवस्थालाई मध्यनजर गर्दै र सुत्केरी गर्भवती महिलाहरूलाई पनि गाउँघरमा पोषण सम्बन्धी खानेकुरा त्यति प्रशस्त मात्रामा बजार नभएको र भिटामिनयुक्त चिजहरू गाउँमा नपाइने समस्याले गर्दा यो अध्यक्ष पोषण पिठोले यहाँहरूलाई गर्भवती तथा सुत्केरी हजार दिने आमाहरूको दैनिक जीवनमा केही सहज गर्न सक्छ भन्ने उद्देश्यका साथ वितरण गरिएको हो। त्यो पनि हामीले यो वडा स्तरीय बाँडेका छौँ भने कतिपय स्थानमा गर्भवती र सुत्केरीलाई हिँड्ने समस्याका कारण जस्तै 5 नम्बर वडाको अलिकति दूरीले पनि 2-2.5 घन्टा वडा कार्यालय पुग्न लाग्छ भने माझखर्क भन्ने अर्को एउटा त्यो विद्यालय छ, त्यसमा अहिले हामीले यो स्वास्थ्य इकाइ पनि बनाएका छौँ। हामीले 2 ठाउँबाट त्यो वितरण गर्छौँ, 2 नम्बर वडा पनि 2 ठाउँबाट वितरण गर्छौँ। जति सक्यो गर्भवती र सुत्केरीलाई सहज हुने वातावरणमा वितरण गरिएको छ। यो एकदम निःशुल्क छ।
गाउँपालिकाका अनुसार वडा नम्बर 1 का 178 जना, वडा नम्बर 2 का 111 जना, वडा नम्बर 3 का 126 जना आमाहरूलाई पोसिलो पिठो वितरण गरिएको छ। यस्तै वडा नम्बर 4 का 88 जना र वडा नम्बर 5 का 156 जना हजार दिने आमाहरूलाई पोषण पिठो वितरण गरिएको हो। पोषणको कमीका कारण कुपोषणको शास्ति भोग्दै आएका आमाहरू र साना बालबालिकाहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर यो कार्यक्रम सञ्चालन गरिएको छ। पालिकामा कुपोषणको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि यस्तो कार्यक्रम अगाडि बढाइएको छ। लक्षित समूहलाई प्राथमिकतामा राख्दै पोसिलो खानेकुरा उपलब्ध गराउने पालिकाको प्रतिबद्धता अनुसार वर्षेनी यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। पोषण पिठो पाएपछि स्थानीय महिलाहरू पनि खुसी भएका छन्। सिद्धकुमार गाउँपालिका 1 काखोला निवासी ललिता रेउले।
समयको बचत भएको छ, पैसाको बचत भएको छ, बच्चाको स्वास्थ्य राम्रो हुँदै गएको छ, एकदम खुसी, निःशुल्कै पाइएको छ। निरन्तर दिए बच्चाको स्वास्थ्य सँगसँगै गर्भवतीहरूको सुत्केरीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यस कार्यक्रम अन्तर्गत वितरण गरिएको पिठोमा आवश्यक पोषण तत्त्व मिसाइएको छ, जसले आमाहरूको सन्तुलन आहार सुनिश्चित गर्ने विश्वास गरिएको छ। गाउँपालिकाले आगामी दिनहरूमा अझ प्रभावकारी ढंगले पोषण सुधारका कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएको छ। यस्ता कार्यक्रमले स्थानीय तहबाटै समग्र पोषण सुधारको टेवा पुर्याउने विश्वास गरिएको छ। हवस् त, आजलाई सिद्धकुमार गतिविधि यति नै। सिद्धकुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्धकुमाख गतिविधि तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। यसका साथै सिद्धकुमाख गाउँपालिकाको फेसबुक पेजसँगै अन्य विभिन्न सामाजिक सञ्जालको माध्यमबाट सुन्दै र हेर्दै पनि आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थिति हुने नै छौँ।
आजलाई भने म कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।